माकपाको श्रमिक संगठन दार्जीलिङ जिल्ला चियाकमान मजदूर युनियनले वर्तमान केन्द्र सरकारले ल्याएको नयाँ श्रम कानूनलाई श्रमिक विरोधी नीतिको संज्ञा दिँदै यसको विरोधमा सड़कमा ओर्लिने चेतावनी दियो। माकपा नेता एवं पूर्व सांसद समन पाठकले यो कानून श्रमिक संगठन र श्रमिक हितको लागि गरिने हडतालको अधिकारमाथि पनि हनन हो भन्ने बताएका छन्।
विशेष आज दार्जिलिङ जिल्ला चियाकमान मजदुर युनियन एफिलिएटेड सिआइटियुको आज हाम्रो यो जेनरल बडी मिटिङ थियो र विशेष अहिले चिया उद्योगको विभिन्न समस्याहरू लिएर डिस्कसन गऱ्यौँ। साथसाथै यो बिचमा लकडाउन पिरियडमा सेन्ट्रल गभर्मेन्टले जुन नयाँ एउटा वेज कोड र नयाँ जुन लेबर कोड यहाँनिर प्लेस गर्यो अनि एकदमै अनडेमोक्रेटिक प्रकारले पार्लियामेन्टभित्र प्लेस गर्यो, जसले minimum wages, wages of payment, wages of bonus एक्टलाई सबै रिपिल गरेर सिङ्गल विन्डोमा लाने चेष्टा गर्यो, जसलाई हामी सोच्छौँ ट्रेड युनियनमाथि एउटा ठुलो खतरा हो र यो एउटा अनडेमोक्रेटिक वेमा डिक्टेटर प्रकारले सेन्ट्रल गभर्मेन्टले वर्किङ क्लासमाथि एउटा एट्याक गर्दैछ। हामी स्ट्रङली अपोज गर्छौँ। साथसाथै जुन प्रकारले अहिले यो लेबर कोड यहाँनिर प्लेस गर्यो, 44वटा ट्रेड युनियन एक्टहरूलाई, Plantation Labour Act, Industrial Dispute Act, यो सबै विभिन्न एक्टहरूलाई, 44वटा एक्टहरूलाई सबैलाई रिपिल गरेर तिनीहरू सबैलाई हटाएर चारवटा कोडमा तयारी गरेको छ र यो लेबर कोड तयारी गरेको छ। र यो लेबर कोडमा सबै कुरालाई त्यहाँ समावेश गरियो भनेर ठुलो प्रचार छ होइन। यहाँ प्रशंसा गर्यो कि हाम्रो संसदले ठुलो कुरा भनिदियो भनेर, ठुलो कुरा होइन, मेन मेजर कन्ट्रडिक्सन त त्यो बिलभित्र छ। त्यो बिलले के भनेको छ, ट्रेड युनियन गर्ने एक्ट अधिकार, त्यो अधिकारमाथि हनन गरेको छ। त्यसले स्ट्राइक गर्ने अधिकार, त्यो स्ट्राइक गर्ने अधिकारमाथि हनन गरेको छ। त्यो बिलमा वर्किङ आवरमाथि ठुलो उयो हुन्छ, वर्किङ आवरलाई डिफाइन गरेको छैन, तर के बुझाउँछ भने working hour as per the desire of management, उनीहरूले वर्किङ आवरलाई पनि बढाउन सक्छ। र ओभरअल यो बिल जुन बिल प्लेस भयो, यो बिल नै हाम्रो वर्किङ श्रेणीको लागि बडा खतरनाक छ। त्यसैले गर्दाखेरि हामी डल्लै ट्रेड युनियनहरू आज यो यसको अपोजमा बिएमएच आफै पनि, जसको रुलिङ क्लासको, रुलिङ गभर्मेन्टको, उनीहरूको ट्रेड युनियन विङ्स पनि विरोधमा छ। थाहा छैन यो हिलतिर दुई तिनजना हाम्रो अरू युनियनहरू चाहिँ प्रशंसा गरेर पोस्टरहरू पनि लगायो भनिँदै थियो कहाँतिर एकदम। अच्छा, वेजको कुरा यहाँनिर मिनिमम वेजेस पार्लियामेन्टले पास गर्यो, कहाँ गर्यो? फ्लोर वेज गर्यो। फ्लोर वेजमा 44वटा सेड्युल गरेको छ, जुन सेड्युलभित्र चिया बगान पर्दैन त्यो उयसमा। अब त्यो सेड्युल गरेको त 147 रुपियाँ छ। त्यसो भए आज हामी 176 पाउँदैन चिया बगानको वर्करले, त्यसो भए फ्लोर वेजमा सिफ्ट गरेर अहिले 147 रुपियाँ पाउँछ भन्नु, यो त बडा, यो बुझाइमा अन्डरस्ट्यान्डिङमा बडा कमजोरी छ हाम्रो यहाँ। कतिवटा ट्रेड युनियनहरूले यसलाई यो प्रकारले रिप्रेजेन्ट गर्दैछ र यो गलत हो। वास्तवमा मिनिमम वेजेस, यो मिनिमम वेजेस स्टेट गभर्मेन्टको जुन पेरिफेरी अनुसार हामीले जुन 2014देखि दार्जिलिङ जिल्ला चियाकमान मजदुर युनियन सब जोइन्ट फोरम र अन्यान्य ट्रेड युनियनहरू जोइन्टली लडाइँ गर्दैछौँ। स्ट्रक्चरभित्र हामीले हामीलाई माग्दैछौँ कि मालिकलाई 10 रुपियाँ बढाऊ, 20 रुपियाँ बढाऊ, 25 रुपियाँ बढाऊ भनेर सधैँ रुँदैनौँ। हामीलाई सरकारी तौरमा हाम्रो स्ट्रक्चर देऊ, that is minimum wages. र मिनिमम वेजेसको लास्ट 13 डिसेम्बर 2018 सालमा फाइनल एडभाइजरी कमिटीले पनि त्यसलाई रेफर गरिसकेको छ। त्यसो भने आजसम्म किन डिक्लेयर गर्दैन गभर्मेन्टले? त्यही जग्गामा हामी प्रश्न गर्दैछौँ। यो प्रश्न लिएर आगामी दिनमा हामी वारपारको 2020 मिनिमम वेजेसको वारपारको लडाइँ हुन्छ भन्ने डिडिसी केएमयु हामी अन्डरस्ट्यान्डिङ तयारी गरेका छौँ। अरू युनियनहरूसँग बसेर हामी यो फाइनल लडाइँमा उत्रिने तर्खरमा छौँ। यदि त्यस्तो सेन्ट्रल गभर्मेन्टको मनसुबा ठिक थियो भने आसाममा त उनीहरूको रुलिङ गर्दैछ, आसामले फ्लोर गरेको छ 351 रुपियाँ, उनीहरूको एडभाइजरी कमिटीले 351 रुपियाँको फ्लोर गरेको थियो। त्यसो भए त्यो किन अहिलेसम्म त्यहाँ इम्प्लिमेन्ट भएन? हिजो अस्ति 30 तारिक आसाममा सब ट्रेड युनियनहरू जोइन्टली टी गार्डन डल्लै बराक भेलीदेखि लिएर तल उयोसम्म डल्लैले बन्द गर्यो आसाम भेली। त्यसो भए यो मुभमेन्ट किन हुनुपर्दैछ? आज रुलिङ गभर्मेन्टकै ट्रेड युनियनहरू, बीजेपीकै ट्रेड युनियनहरू यो विरोधमा उभिनु किन पर्दैछ? किन त्यो बाध्यता आउँदैछ? किनभने ओभरअल यो रुलिङ जुन गभर्मेन्ट छ, सेन्ट्रल गभर्मेन्ट, यसले माने एन्टी वर्कर्स, एन्टी प्रिजनर, किसानहरूकोमा त्यस्तै छ, युथहरूमा। हिजो अस्ति एउटा फाइनेन्स डिपार्टमेन्टले एउटा सर्कुलर गर्यो, अब एकजना पनि नयाँ रिक्रुटमेन्ट हुँदैन, एकजना पनि नयाँ रिक्रुटमेन्ट गर्न सकिँदैन, गभर्मेन्टले गर्दैन भनेर भनेपछि अब बेरोजगारीहरूको समस्या, नयाँ एडुकेसन नीति जसले एकदमै प्राइभेट, त्यो सब प्राइभेट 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 गरेर जहाँ प्राइभेट छ त्यहाँ पनि वर्करहरूको लडाइँ गर्ने अधिकार चाहिँ खोज्दैछ। यो जग्गामा हामी स्ट्रङली अपोज गरेर आगामी दिनमा लडाइँमा उत्रिन्छौँ। 26 नोभेम्बर भारतवर्ष बन्द गर्ने एउटा घोषणा गरेको छ सबै ट्रेड युनियनहरूले। हामी त्यसलाई पूर्ण समर्थन गर्छौँ कि यो सेन्ट्रल गभर्मेन्टको मजदुर विरोधी, किसान विरोधी, छात्र र युथ विरोधी जुन नीति छ त्यसको विरोधमा, जनता विरोधी नीतिको विरोधमा हामी त्यसलाई पूर्ण रूपमा समर्थन गर्छौँ। हामीले यहाँनिर जुन अहिले चिया बगानमा बोनसहरूको सर्कुलेसनको कुरा छ, लास्ट हाम्रो तपाईँहरूलाई याद छ, कमसेकम भर्चुअल मिटिङ भए पनि कन्टिन्यू डिबेट गरेर एउटा जग्गाबाट हामीले 20%लाई क्लिन्स गऱ्यौँ होइन। 2 इन्स्टलमेन्ट 1 इन्स्टलमेन्ट हाम्रो स्ट्रङ अब्जेक्सन थियो हामी जोइन्ट फोरमको। तथापि के भन्यौँ भने यो वान्स एउटा पास भएकोलाई यसलाई हामी तल कन्ट्रडिक्सनमा लाँदैनौँ भन्यौँ। तर यहाँ कतिवटा ट्रेड युनियनहरूले ल जोइन्ट फोरमले यो एक महिनाभित्रमा गरेर देखाओस् त 20% च्यालेन्जिङ त्यो जग्गा होइन नि। त्यो जग्गामा त हामी त सबै ट्रेड युनियनहरू आज एकपट्टि बसेर एउटा ट्रेड युनियन र अर्को ट्रेड युनियन गाली गर्ने भन्दा पनि ठुलो अवस्था के हो भने सबै ट्रेड युनियनहरू एक जग्गा भएर गभर्मेन्ट र मालिकलाई गाली गर्नुपर्ने जग्गा तयारी भइसकेको छ। त्यस्तो क्राइसिस आउँदैछ। अहिले कतिवटा ट्रेड युनियनहरू चाहिँ लो यो फोरमले गरोस्, यो सिआइटीले गरेर देखाओस्, या यो एक अर्कामा झगडा लगाउने म्यानेजमेन्टले सधैँ त्यही चाहँदैछ। पहाडमा नयाँ ट्रेन्ड ल्याउँदैछ, इन्डस्ट्रीमा सिङ्गल युनियन, एकजना युनियनलाई मात्रै ह्यान्डल गर्ने यो म्यानेजमेन्टको छ। त्यसले गर्दा मालिकहरूको मोनोपोली भयङ्कर बढेर जाँदैछ, यो चाहन्छ। र हाम्रो ट्रेड युनियनहरू पनि डेमोक्रेटिक प्रोसेसमा भन्दा यो प्रोसेसमै पस्नु रुचाउँदैछ। धेरै जसो ट्रेड युनियन खुसी पो हुन्छ, हामीलाई मात्र बोलायो अरूलाई त पत्तै दिएन भनेर। तर यसले डेमोक्रेटिक प्रोसेसलाई नष्ट गर्दैछ। यसले सिङ्गल इन्डस्ट्रीमा सिङ्गल युनियनको जुन माने एउटा डिक्टेटर त्यहाँ तयारी गर्दछ, यसले वर्किङ क्लासलाई शेष गर्छ, इन्डस्ट्रीलाई शेष गर्छ। हामी डिडिसी केएमयु जति हामी युनियन र हाम्रो सङ्गठन र जोइन्ट फोरम र आन्दोलन लिएर चिन्तित छौँ, त्यति नै चिन्तित इन्डस्ट्री लिएर छौँ। भोलि इन्डस्ट्री कसरी बाँच्छ त्यो लिएर हामी चिन्ता गर्दैछौँ, प्रोडक्सनलाई कसरी रिभाइभ गर्नु त्यो लिएर चिन्ता गर्दैछौँ। तर माने प्रोडक्सनको रिभाइभ विदाउट वर्कर हुँदैन। वर्करलाई डिभिजन गर्ने, वर्करलाई एक्सप्लोइटेसन गरिबस्यो भने यो प्रोडक्सन जम्प गर्ने स्थितिमा हामी अहिले एज सच झट्टै देखेका छैनौँ। त्यसले गर्दाखेरि हामी इन्डस्ट्रीलाई यो जुन पेन्डेमिक सिचुएसनमा पनि जुन प्रकारले बचायौँ होइन, हाम्रै वर्करले बचायौँ, दुनियाँलाई पुलिसले लाठीचार्ज गरेर घरभित्र सुरक्षित राख्दा हामी वर्करहरू चाहिँ एकसाथमा गएर पत्ती टिप्यौँ, प्रोडक्सनमा कहीँ पनि ह्याम्पर हुनु दिउन। 24 तारिकदेखि 26 तारिकदेखि 11 तारिकसम्म मात्रै मूल्य प्रोडक्सन बन्द भयो, त्यो पछि त प्रोडक्सन रेगुलर भयो। र यस्तो अवस्थामा हामीले इन्डस्ट्रीलाई यो जग्गामा पुर्याउने चेष्टा गरिरहेका छौँ। र मलाई लाग्छ सामुन्ने मिनिमम वेजेस पर्जापट्टा लिएर अहिले हामीले 2014देखि भनेको अहिले हठात एक दुईवटा युनियनहरूले सिङ्गल आफै कुदेर ल यो चाहिँ हामी दिलाउने भन्ने खालको कुरा थियो, दिलाउनु सबैले दिलाउनु।
जसले गर्छ हामी आन्दोलनलाई त सधैँ welcome गर्छौँ, तर पर्जापट्टामा वर्कर्सहरूको जुन कन्डिसन छ, सम्पूर्ण उसले कमाइ गरेको जमिन छ भन्ने जुन हाम्रो टेक छ, त्यो जग्गामा स्ट्यान्ड गर्नु पर्यो। अर्को जग्गा अहिले तपाईँहरूले देख्नुहुँदैछ, लास्ट 2017-18को 26 नोभेम्बरमा होला होइन, एउटा नोटिफिकेसन छ, 26 अक्टोबर कि नोभेम्बर, अच्छा मलाई मेमोरी भएन। यो इन्डस्ट्रीमा चिया बगानमा 15% ल्यान्ड डेभलपमेन्टको लागि, टुरिज्म डेभलपमेन्टको लागि दिन सकिन्छ भन्दैछ। तर त्यसको फाइदा उठाएर अहिले ठुलो ठुलो उयसहरूमा क्यापिटल पस्दैछ। यो क्यापिटल, ठुल्ठुलो क्यापिटलहरू पसेर चिया बगानलाई नन प्रडक्सन एरिया होइन, माने प्लान्टेसन एरियाहरूलाई पनि दखल दिँदैछ। अब के हुन्छ, एउटा ठुलो होटल आयो भने त्यो होटलमा हाम्रो वर्कर के गर्ला र, त्यो दौरान बस्नु जाला कि के होला? सर्भिस रिलेटेड, हामी प्रडक्सन रिलेटेडमा छौँ, हामी प्रडक्सन दिँदैछौँ होइन, चियापत्ती टिप्छौँ, त्यो विदेशमा बिक्री, हामी प्रडक्सन प्रड्युस गर्दैछौँ। तर अब त्यो सबै हटाएर हामीलाई बिस्तारो सर्भिस रिलेटेडमा, त्यो पनि खाना बनाउने त ठुलो माने फाइभ स्टार होटलमा खाना बनाउनु त टाई लाएर जानुपर्छ भने हाम्रो वर्करले त्यहाँनिर जब सेक्टरमा पनि त्यो खालको जब सर्भिस ओरिएन्टेडमा पनि काम आउँदैन।